रहेछ है कहाँ हामी त।
हजुर, 300 कति करोड दिनुपर्ने छ कि उनीहरूले बजारमा, र त्यो सबै पैसा उठ्ने पैसा हो फेरि, तर अलिक लङ प्रोसेस छ। सो 400 करोड ल्याउनको लागि त सायद 1:8 नै दिनुपर्छ। अब त्यति दियो भने ब्लेसिङ इन डिस्गाइज हुन्छ, पैसा चाहिँ कमाइन्छ होला। केआरबिएल होल्डर 200 रुपियाँमा बेच्ने मान्छेहरूले मलाई मेसेज गर्नु होला, म किनिदिन्छु है।
ल है ल, 200मा दाइले दिने हुनु भयो अनिकन
अहिले
भनेपछि 600 मात्रै
अन्त भएको छ।
हामीलाई लिन पाइन्छ कि पाइन्न दाइ?
घाटा हुने भयो।
अब
100मा भरेर 200मा लिनुहुन्छ भने अन्त अहिले भनिसक्नु भएको छ त, टेन्सन नलिनु।
दादा हजुर, यो हामीलाई लिन पाइन्छ कि पाइन्न?
अनि हामी 800मा किन्नेलाई चाहिँ
सम्म।
ए
मलाई त दिपेन्द्र भाइले बेच्नु है दिदी भनेको थियो, मैले नमानेर टक्क
गोमा दिदी 814मा भयो किन्नेले मात्रै हो क्या, हामी 800 814मा किन्नेले 1:8 पाउने हो। अब किन्ने मान्छेले त अब गाह्रै छ नि। हामीले 8 खाइसकेपछि 800 भइहाल्यो, त्यो 800 800 1600 भयो, 1600मा 900 किता पर्यो, 900 किता 1600 भन्ने बित्तिकै त तपाईँको करिब 175 रुपियाँ पर्यो त हामीलाई के फरक पर्छ र होइन दाइ?
350 भन्दा तल कुनै पनि डेभलपमेन्ट ब्याङ्क छैन।
ए गोमा दिदीले चाहिँ बियो गरिदिनु होला है दिदी आज
330।
दाइ यो के नेपाल राष्ट्र ब्याङ्कले यसलाई के चाँडै नै केही गर्न आँट्या हो?
मलाई अघि कुरा गर्नु भएको थियो।
अस्ति पनि निकै न्युजहरू आइरहेछ, यसको पोजिटिभ न्युजहरू के छ दाइ यसको विषयमा?
राष्ट्र ब्याङ्ककोले प्रमोटरहरूलाई दिन खोज्यो, मतलब डिपोजिटरलाई दिन खोजेको थियो, डिपोजिटरले लिन नखोजेको। र हामीले पनि के एउटा कुरा त्यहाँ प्रस्ताव राख्यो भने हामीलाई पहिला राइट सेयर भनेको त हामीलाई पहिला प्रस्ताव हुनु पर्यो, हामीले नलिएको खण्डमा मात्र त्यो उपाय छ होइन भनेपछि धितोपत्र बोर्डले पनि त्यही कुरा लेखेर पठाएपछि अहिले उनीहरूले राइट निकाल्ने प्रोसेसमा छन्।
निकाल्दाखेरि 1:8 एकैचोटि निकाल्ने हुनु दाइ, पहिला 1:2 निकालेर अनि पुँजी वृद्धि गर्दै गर्दै लाने हो कि कसरी लान्छ होला दाइ तपाईँको विचारमा?
1:2 निकालेर सल्युसनै छैन नि, 1:4 त मिनिमम हो, नत्र त सञ्चालन
ठिक छ, हजुरहरूले भर्नु भएन भने हामी अक्सनमा अलिअलि भरौँला नि, नहुनेहरूले।
होइन,
गोमतीले भर्नु भएन भने
अहिले 200मा दिन्छु भन्ने मान्छेले पनि अहिले यो के भन्छ कारोबारमा नहुँदा बन्द भएको बेलामा 200मा दिन्छु भन्ने हो, पछि खुलेपछि कहाँ दिन्छ 200मा, कसैले दिँदैन।
कागज चेकहरू लेखाएर लिने हो नि सुन्दर सर, कहाँ त्यसरी छोड्ने हो र?
दिँदै दिँदैन नि त्यो त।
200 रुपियाँमा अहिले हामीले 200 तिर्ने हो भने त हामीले सबै कागज बनाउनु पर्छ नि उहाँ त।
नत्र दिँदैन मान्छेले, पछि गएपछि कहाँ दिँदै दिँदैन नि।
दिँदैन नि सर, कहाँ दिनु? त्यो चार सञ्चालनमा आइसकेपछि डेभलपमेन्ट ब्याङ्ककै कुरा पनि।
कति दुई वर्ष भएन यो बन्द भएको, कारोबार बन्द भएको यसको
2 वर्ष
दाइ बढी भइसक्यो, 2 वर्ष बढी भयो, बढी भइसक्यो दाइ।
बढी भइसक्यो है।
तर यत्रो डेभलपमेन्ट ब्याङ्क घटे दाइ, दुनियाँ घटे, यसो टिएमएस खोलेर हेर्नुपर्छ, जहिले पनि केआरबिएल चाहिँ नघटिकन बसेको हुन्छ क्या माथि 814मा कस्तो
अब एउटा कुरा भन्नुहोस् नि, एउटा कुरा म भन्छु, एउटा कुरा
हरियो सर, मेरो त पोर्टफोलियोमा कहिले नघट्ने भनेकै त्यही हो।
मजा आउँछ हेर्नलाई बेला बेलामा।
म भन्छु, जेसुकै होस् तर तपाईँको कारोबार बन्द हुनु हुँदैन थियो। सन्तोष नारायण श्रेष्ठले यो पनि एउटा अख्तियार दुरुपयोग गरेको हो कि एकै रुपियाँमा भए पनि ट्रेडिङ जबसम्म कम्पनी डिजल्भ हुन्न त्यसको ट्रेडिङ चाहिँ रोक्नु हुँदैन थियो, होइन सुन्दरजी?
एकदम एकदम हो, रोक्न चाहिँ हुँदैन थियो।
त्यो पनि बिदाको दिन पारे कराप झाप पारे हो नि त्यो त।
होइन होइन, त्यो यस्तो हो, त्यो भनेको पनि पहिलाको अब यस्तै हो, प्रतिशोधहरू हुन्। अब यस्ता आन्तरिक कुराहरू धेरै छन्, जस्तै दाइले फाइनेन्स हुनुपर्ने कारण अब यो केआरबिएलमा गइसकेपछि लास्टमा एउटा कुरो यति बुझ्नुहोस्, फाइनेन्सको अर्को एउटा कम्पनी बन्द हुन सक्थ्यो, त्यो कम्पनी बन्द गर्न नसकेको कारण दिपेन्द्र अग्रवाल फुस्किन पाएको कारणले गर्दा केआरबिएल बन्द भएको। मैले बुझेको कुरा यति हो, अब अरूले कति बुझेका छन् त्यति कुरो बुझ्नुपर्छ। कस्तो लाग्छ दाइ यो कुरो, मेरो कुरो?
मैले भन्दै गरिदिएको थियो, त्यो न्युज आएपछि यो यसलाई साइजमा ल्याउनु पर्छ भनेर मैले त 2 दिनमा सबै किता सल्टाएर नोक्सान खाएर ल छोड्दै बा, कम्तीमा एउटा त बन्द भएको छ, अर्को भइदियो भने सिद्धिन्छ भनेर। न जानकी फाइनेन्स त तपाईँको बन्द गर्थे त, अहिले नेगेटिभ नेटवर्क छ, -5 रुपियाँ, केही पनि चलिरहेको छ।
त्यो त अब यसो हो नि दाइ, तर एउटा कुरो जेएफएलको त्यो कन्डिसन नभएको भए सायद दाइले फाइनेन्स पनि छोड्नुहुन्न थियो है। यो कुरो चाहिँ साथीहरूलाई म अहिले जानकारी गराउन चाहन्छु।
हो, हो, यो पक्कै हो, यो पक्कै हो।
यो कुरो दाइको टर्निङ पोइन्टै जब कर्णाली बन्द भयो त्यसपछि जेएफएलमा एट्याक हुन सक्ने सम्भावना भयो, जेएफएलमा दाइको किताब धेरै थियो, त्यो कारणले गर्दा अब एनएफएस पनि आफ्नो ठाउँमा साइजमा लगभग आइसकेको थियो।
अब त्यही कारणले गर्दा दाइले वाक्क भएर अब जता गयो त्यतै लखटीको कारणले गर्दा दाइले छोड्नु भएको मैले बुझेँ यो कुरो।
जिएफएलमा त मैले निचे प्लस गरेर निक्लेको हो। कर्णालीले अलिकति डर देखायो।
त्यसलाई पनि 850 रुपियाँमा बेचेर निस्किएको थियो, मलाई याद छ। अहिले त हेर्नुहोस् 370-80 आएको छ।
दाइले मलाई 840मा बेचाउनु भएको म जिन्दगी लाइफमा बिर्सिनँ दाइ। Thank you. याद छ नि
त्यो कुराहरू प्राइभेट कुराहरू नभनौँ।
होइन, जे होस् त्यो कुरो अब प्राइभेट हुनाले नि अब सकिसकेको कुरा हो दाइ, भएको कुरालाई त हो भन्ने हुन्छ
फालेका साथीहरूलाई दुखिरहेको छ, टु टु टू लाई।
है। त्यो त हुन्छ नि दाइ। अब बजारमा बढ्दै गएपछि सेयर बजार हो, अब सबैजनाले त्यसलाई राम्रै होस्, राम्रै तरिकाले जाओस्, राम्रो उचाइ प्राप्त गरोस्, 2 रुपियाँ पैसा कमाउँ भनेर लागेको हुन्छ। तर सेयर बजारमा लागेका मान्छेले म कमाउँछु मात्रै भन्ने मान्छे चाहिँ मूर्खै हो। कम्तीमा म 10 रुपियाँ कमाउँछु, 20 रुपियाँ तपाईँको कमाएँ भने 10 रुपियाँ गुमाएँ भने पनि 10 रुपियाँ बचाउँछु भन्ने हिसाबले लाग्ने मान्छेले मात्रै बजारमा पैसा कमाउने हो कि दाइ। अब तपाईँको बजारलाई बुझेको मान्छेले त्यसरी हिँड्छ। सबै स्क्रिप्टमा त तपाईँको सबै स्क्रिप्टमा त कहाँ कमाइएको छ र मान्छेले? डुबेका स्क्रिप्टहरूको नाम लिनु भने यहाँ अहिले त महाभारतै छ। अब कर्णालीमा डुबेका पैसा अहिलेसम्म 1 रुपियाँ पैसा छैन दाइ, कसरी बस्या होला त्यो कर्णालीको किता अब भन्नु न।
त्यही पनि हजुर, पक्कै पनि
10 पनि भयो, अब छुट्टी नै हो कि है? हजुर सर।
हो अब छुट्टिनुपर्छ दाइ। अन्तिममा तपाईँको हिसाबमा बजार सुन्दर छ, अब दाइको हिसाबमा एउटा पोजिटिभ माइन्डसेटमा 600-700 मान्छे हुनुहुन्छ यहाँ। दाइको हिसाबमा आज अन्तिम
सुन्दर सर चाहिँ यहीँ हुनुहुन्छ, बजार चाहिँ कहिलेबाट सुन्दर सर सुन्दर हुने हो?
यसो साथीभाइहरूलाई यसो केही भनिदिनुहुन्छ कि दाइले?
भन्नुपर्ने त सबैले एउटै कुरा बोलेको छ। तपाईँले यदि ध्यान दिनुभयो भने हामीहरू सबैको कुराको निष्कर्ष के हो भने तपाईँको लो क्याप हुनु पर्यो र राम्रो खेलाडी हुनु पर्यो। त्यति भए पैसा कमाइन्छ, नत्र पैसा कमाइँदैन। त्यति हो निष्कर्ष। यो पुरै यति गन्थन मन्थन गर्दा अलग अलग पोइन्ट अफ टाइमको पनि कुरा गऱ्यौँ, अलग अलग स्क्रिप्टको कुरा गऱ्यौँ, विगतका कुराहरू धेरै हामीले केलाउँदाखेरि हामीले तपाईँको निष्कर्षमा त्यही पुग्छौँ कि। सो हामीले के बुझ्नु पर्यो भने हामीहरूलाई राम्रो ढङ्गले इमोसनल आफ्नो कन्ट्रोल गरेर होइन, यदि लङ टर्म बस्नुभयो भने र आफ्नो जुन प्रिन्सिपल्सहरूलाई समातेर राख्नुभयो भने आज नत्र भोलि पैसा कमाउनुहुन्छ। 10वटा जस्तो सुकै राम्रो मान्छे भए पनि 10वटा स्क्रिप्ट खेल्दा चाहे सुन्दरजी होस्, चाहे म होस् वा अजयजी होस् वा अरू कोही साथीहरू होस् या होइन, 10वटा स्क्रिप्ट खेल्छौँ भने 3वटामा नोक्सान दिएर निस्किन्छौँ, 7वटामा कमाउँछौँ। ओभरअल कमाइन्छ त्यति हेर्छौँ, अरू केही हेर्ने होइन त्यहाँ। सो साथीहरूले त्यो कुरा चाहिँ एकदम याद राख्नु होला है। सो एउटा कुरा के बुझ्नु पर्यो भने खेलाडी पनि अलिक लामो बस्ने हुनु पर्यो कि। अब एक दिन खेल्यो अर्को दिन निस्क्यो, अर्को दिन निस्क्यो भने त्यहाँ तपाईँको एउटा लङ टर्म गेनै हुन्न कि। 200बाट 2000 पुग्न कुनै पनि स्क्रिप्टलाई 2-3 वर्ष लाग्छ। त्यो 2-3 वर्षको प्लानिङ लिएर हिँड्न सक्ने मान्छे र त्यति सप्लाई 17 लाख 20 लाख 25 लाख कन्ज्युम गर्ने मान्छे। अब आज के हुन्छ भने आज भोलि मैले हेर्छु 1-2 लाख किता किन हुन्छ, त्यो खेलाडी भइसक्यो। 1-2 लाख किता किनेर खेलाडी होइन्थ्यो भने घर घरमा खेलाडी भइदिन्थ्यो। यहाँ घर घरमा घर घर गङ्गे भन्छन् नि, त्यस्तै होइन। सो हामीले के बुझिदिनु पर्यो भने अलिक लङ टर्म, अलिक राम्रो र आफ्नो इमोसनमा कन्ट्रोल राख्नुहोस्, कन्सिस्टेन्टली लाग्नुहोस्। अलिकति रिस्की स्टकमा हाल्ने हो भने अलिकति फन्डामेन्टल स्टकमा हाल्ने हो जसलाई आउँदैन, र अगाडि बढ्ने हो। त्यति भन्न चाहेँ। बाँकी कुरा सुन्दर सरले कन्क्लुड गरिदिनुहुन्छ।
सर अब मैले के भनिरहनु पऱ्यो र हजुरले भन्नुभएपछि होइन, अब ट्रेड गर्न डराउने मान्छेले फन्डामेन्टलमा कुरेर बस्नु पऱ्यो इन्भेस्टर भएर, ट्रेड गर्ने मान्छेले त आफ्नो नलेज लगाएर जता जता पनि जम्प गर्नु पऱ्यो। अब त्यो लस प्रफिट भन्ने कुरा त होइन, सबै 10 आउट अफ 10 सबै प्रफिट त हुँदै हुँदैन होइन, अब कुनै कुनैमा लस हुन्छ, त्यो भएर आफ्नो नलेजलाई युज गरेर गर्ने हो, त्यही नै हो।